अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरेर सफल भयो र विशेष गरी आजको दिनमा कतिको धमाका मचाइरहेको छ त, विदेशी फिल्महरूको चाइट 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 भएको छ कि छैन, साँच्चै नै विदेशी फिल्महरूलाई धोबी कुटाई कुट्न सफल भएका छन् कि छैनन् पल्साले, यस विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, हामीले नेपालभरिकै मल्टिप्लेक्समा कस्तो अवस्था छ तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन, के हो सर यस्तो पल्सा भाग भएका छन् रे, भारतीय फिल्महरू पुरै स्याल भएका छन् रे, रजनीकान्त अगाडि अगाडि, ऋतिक रोशन अगाडि अगाडि, एनटिआर अगाडि अगाडि, आमिर खान अगाडि अगाडि, त्यसपछि बाघ टाइगर पल्सा पछाडि पछाडि सबैलाई पुरै न्याक्दैछन् रे भन्ने सुनेको छ त।
होइन यार, यस्तो हो, मनुष्यलाई मनुष्यमै तपाईँले राख्नुहोस् होइन, मनुष्यलाई जनावर बनाउने काम नगर्नुहोस् तपाईँले, किनभने अब यहाँ सबै मनुष्य हुन् यहाँ।
होइन।
अब कसैले टाइगर भनेको छ, कसैले सिंह भनेको छ, कसैले स्याल भनेको छ।
ए बाबा, जस्तो एउटा गण हुन्छ नि त तुलनात्मक रूपमा होइन, उसको चाहिँ बक्स अफिसको धमाका देखेर अहिले त यति बेला त पल्सालाई त बाघै भनेका छन् सबले।
ए तुलनात्मक रूपमा, ए ठिक छ। होइन, पल्सालाई यति बेला बाघको चाहिँ उपाधि दिँदा पनि फरक पर्दैन, किनभने उनले यति बेला बाघको जसरी राज गरेका छन् बक्स अफिसमा र भारतीय फिल्महरूलाई पुरै सातो लगेका छन्। ए भागाभाग चलेको छ, यता स्यालहरू मृगहरूको भागाभाग चलिरहेको छ, पल्सा बाघको राज चलिरहेको छ। बाघको दाहाड सुनेपछि जङ्गलका अब छोटा जनावरहरू त भाग्ने त कुरो, यो त सामान्य कुरो हो सर, यो त प्रष्ट दृश्य देखिएको छ। पल्सा भनेको पल्साले हुन्, उनको स्टारडम फाइनली ब्याक भयो। अब यति बेला चाहिँ पल्साको पावर फाइनली देखियो भनेर प्रष्ट मात्रामा भन्न सकिने स्थिति चाहिँ छ सर।
अनि के सर, अब अहिलेसम्म पल्साले होइन नेसनल धमाका मचाएका थिए, अब अन्तर्राष्ट्रिय जगतमा नै धमाका मचाउने सङ्केत देखिएको छ। किन भन्दा पल्साको फिल्मको होइन वर्ड अफ माउथ एकदम बवाल आएको छ कि, अनि विदेशमा भएका नेपालीहरूको पुरै आँखामा परिरहेको छ यो फिल्म। अब हाम्रो देशमा कहिले लाग्ला कहिले लाग्ला भनेर धेरैजनाले कमेन्ट गरेको पनि सुन्नुहुन्छ। के छ त अब अन्तर्राष्ट्रिय जगतमै धमाका मचाउलान् अथवा भारतमा पनि हिन्दी भाषामा डब भएर यो चलचित्रले धमाका मचाउँछ, इलाका तेरा धमाका मेरा भनेर त्यहीँको भैयाको फिल्महरूलाई धोबी हान्छ कि के हो सर?
ठिक छ। अब यस्तो हो, अब हिन्दी भाषामा त चल्न गाह्रै छ मेरो विचारमा, तर चल्यो भने चाहिँ राम्रो हुनसक्छ है, यो चाहिँ हो। किनभने मोहरको वर्ड अफ माउथ चाहिँ राम्रो छ। वर्ड अफ माउथ किन राम्रो छ भन्दाखेरि हेरेका दर्शकहरू सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिएका छन्। हामीले पनि हेऱ्यौँ, फिल्म एकदम उत्कृष्ट छ। सोसियल ड्रामा, लभ होइन, एक्सन, त्यसपछि एउटा ट्विस्ट, सस्पेन्सहरू, कल्चर, सबै कुराहरूलाई मिक्सअप गरिएको एउटा फुल प्याक मुभी हो। यस्तो मुभीलाई भनिन्छ हामीले मास्टरपिस फुल प्याक मुभी। एउटा मात्रै मसला छैन यहाँ, सबै किसिमको मसला मिसिएर चाहिँ एउटा पर्फेक्ट मुभी बनेको छ। त्यो कारणले गर्दा यो फिल्मको वर्ड अफ माउथ अति राम्रो आएको कारणले गर्दा विदेशमा रहेको नेपाली माझ त यो फिल्म बवाल गर्छ, यसमा कुनै पनि दुई मत तिन मत केही पनि छैन। विदेशमा यो चल्छ, अब बिस्तारै चल्छ होला सायद, अस्ट्रेलिया, अमेरिका,
भनेपछि सुन्नु न, अब पल्सालाई अन्तर्राष्ट्रिय बाघ भन्दा हुन्छ
इन्टरनेसनल टाइगर अब बन्छन् सर, किनभने अब इन्टरनेसनली उनको फिल्मको डिमान्ड राम्रो आइरहेको छ र इन्टरनेसनल जगतमा पनि सायद राम्रो कमाउँछ होला, 8-10 करोडभन्दा माथि कमाउँछ होला भनेर मैले अनुमान लगाएको छु।
हो?
र हजुरले भने अनुसार चाहिँ अब हिन्दी फिल्ममा चल्यो भने चाहिँ इलाका तेरा धमाका मेरा हुन पनि सक्छ, तर हिन्दी फिल्ममा चलाउने नचलाउने भन्ने कुरा त अब निर्माण टिमको हातमा रहने कुरा हो होइन। निर्माण टिमले अब त्यति साहस गरेर चाहिँ हिन्दीमा डबिङ गरेर चलायो भने चाहिँ फेरि राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो विचार चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब कति भयो त यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन? अझै सफल भएको छ कि छैन, के हुँदैछ ल भन्नुहोस् त?
होइन, सफल एकदमै भइसकेको छैन, किनभने यसको बक्स अफिस कलेक्सन लगभग लगभग 6 दिनको चाहिँ 2 करोड 10 लाख 70 हजार आएको।
हो।
त्यसपछिको डाटाहरूलाई जोड्दै जाँदा चाहिँ अब आज 11 दिनमा आइसकेको छ, लगभग लगभग 9 दिनसम्ममा चाहिँ 3 करोडको आँकडा पुरा भएको।
हो, 3 करोड।
कति अरे? 3 करोड। यता चलचित्र विकास बोर्डको डाटा अनुसार हामीले हेर्दैछौँ र 3 करोड पुरा भयो। र हिजोको दिनमा, हिजो यानि कि आइतबारको दिन, अब त्यति डेन्जर त भएको होइन, तर पनि जो साह्रै खतम अवस्था पनि भएको होइन, ठिक ठिकै भएको, लगभग लगभग 20 लाखसम्मको कलेक्सन भएको अनुमान लगाइएको छ हिजोको दिनमा। भनेपछि हिजोको दिनसहित गरेर टोटल चाहिँ 3 करोड 20 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब चलचित्रको बजेट छ 1 करोड 80 लाख। अब हिट हुनको लागि त मिनिमम पनि 3 करोड 60 लाखभन्दा माथि, यानि कि 4 करोडको आसपासमा कमाउनु पर्यो, 4 करोड कटाउनु पर्यो हिट हुनको लागि। 4 करोड त यहाँ त हुन्छ नि, जसरी नै कमाउँछ, सुतेर नै कमाउँछ।
सुतेर नै कमाउँछ फिल्मले।
पल्सा यसरी हल हल भिजिट गरेर पनि पर्दैन, घरै सुते पनि कमाउँछ 4 करोड चाहिँ।
पल्सा घरै सुतेर कमाउँछ नभए त।
अब पल्सा ठाउँ ठाउँ हिँडिरहेका थिए, हिजो पोखरा आएका थिए होइन।
अनि सर तपाईँ पोखरामा जानु भएन किन हो खास?
यस्तो छ, अब मेरो त अब समस्या अलिकति म चाहिँ हलमा अहिले गएको छैन, अहिले फेरि बल्ल काममा चाहिँ म ब्याक भएको छु, त्यो कारणले गर्दा चाहिँ अहिले भ्याइनँ। हिजोको दिनमा फेरि शनिबारको दिन भएको भए जान पनि हुन्थ्यो, फेरि आइतबारको दिन पऱ्यो होइन, अब दिउँसोको समय फेरि आफूलाई टाइम पनि नमिल्ने, अनि त्यो कारणले गर्दा अब गइनँ म चाहिँ। तर पनि जस यता बाराही हलमा होइन, सिङ्गल स्क्रिन श्रीकृष्ण हलहरूमा, त्यसपछि यता तपाईँको चाहिँ अब क्युएफएक्स यता ट्रेड मलमा, मल्टिप्लेक्समा सबैतिर चाहिँ हिजो पोखरामा निकै बाक्लो उपस्थिति देखिएको थियो। त्यो कारणले गर्दा हिजो पोखरामा राम्रो कमायो फिल्मले। अब पल्सा आएपछि त्यहाँ बाक्लो उपस्थिति नहुने भन्नेको त कुरै भएन होइन, एकदमै बवाल हर्षोल्लासपूर्ण तरिकाले चाहिँ पोखरेलीहरूले स्वागत गरे पल्सालाई। र मलाई पनि जाने इच्छा थियो तर जान पाइनँ। तर जस पल्साको यो भ्रमणले चाहिँ एउटा के गरिरहेको छ भने एउटा कलाकार र दर्शक बिचको सम्बन्धलाई अझै प्रगाढ गरिरहेको छ, अझै चाहिँ बलियो बनाइरहेको छ र प्लस फिल्मको कलेक्सनलाई पनि सुधार्नको लागि अझै सपोर्ट गरिरहेको छ भनेर म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अब हिजोसम्म त धमाकै छ भन्नुभयो तपाईँले होइन।
हजुर
अब निर्माण टिमले पनि यो फिल्मले अब अफिसियल रूपमै चलचित्र सफल भएको भए सायद सफल भयो, हाम्रो चलचित्र हिट भयो भनेर त्यसको पनि अब केही जानकारी दिन्छन् होला।
हजुर।
अहिलेसम्म चाहिँ अब जानकारी आएको छैन, त्यसैले पनि अब जानकारी नआउँदासम्म अहिले पनि चलचित्र अब हिट हुने अवस्थामा दौडिरहेको छ भन्दा फरक नपर्ला होइन।
हो।
अब आज कस्तो होला त सर?
अब आजको स्थितिको बारेमा तपाईँलाई एउटा भिडियो छ, पुरै नेपालभरिको स्थिति एकचोटि सरर र केलाउँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ, धमाका छ कि छैन भनेर है त।
ओके सर, मोहर फिल्मको अब हेर्न सुरु गरौँ है त। ल हेरौँ, ल हेर्नुहोस्, आमामा घोराई, ल हेर्नुहोस् रातो, व्हाइट,
व्हाइट कहिले अरे
सेतो, बिएफएक्स दाङ घोराई के हो? पल्साको जन्मस्थानमा त के हो, धोका भयो क्या हो?
कहाँ धोका हुने सर, यो डेन्जर हो नि, कहाँ डेन्जर हो नि त अनि।
ए on the spot ticket selling होला है। सिनियर रोयलमा पनि राम्रो देखियो, हल्का फुल्का। आज चाहिँ अलिकति गिरावट चाहिँ आएकै हो है,
होइन यस्तो हो नि त सर, आज सोमबार हो नि, आज किन गिरावट आएको तपाईँलाई थाहा छ?
भोलि धमाका हुन
हो भोलि सस्तो पाइन्छ टिकट, भोलिको लागि मान्छेहरूले गाँठ जम्मा गरेर आएका छन् कि गाँठ।
गाँठ। ए आइएनएम पनि सेतो छ त
आज अलिक सेतो छ, आज सेतो हुन्छ किन भन्दा भोलि हेर्छन् कि मान्छेहरूले।
आज, पल्साले सेती आँखा पल्टाउँछ होइन,
भोलि 50% डिस्काउन्टमा चलचित्र हेर्न पाइन्छ अनि कसले कुर्दैन त नि।
कतै पल्सा बाघबाट स्याल त बन्ने होइन, त्यस्तो त होइन,
अब कुनै पनि हालतमा स्याल बन्दैन कि बाघ भइसके। तपाईँलाई थाहा छ नि एकचोटि बाघ भइसकेपछि त्यो जिन्दगीमा स्याल बन्दैन, बुझ्नुभयो नि।
बाघ भइसक्यो। ए त्यस्तो हो, ठिक छ।
तर स्याल बाघ हुनसक्छ फेरि, तर बाघ स्याल हुँदैन कि।
ए म्याङ्गोमा नि सेतो के हो सर, जताततै सेतै सेतो छ त यार,
होइन आज त अलि सेतो छ है, त्यति डेन्जर बुकिङ छैन, मैले तपाईँलाई भनिहालेँ नि।
तनाव लाग्यो मलाई त यार।
यसको मुख्य कारण चाहिँ त्यही हो कि
एटलिस्ट कस्तो भने मेरो विचार चाहिँ पल्साको फिल्म सुपर हिट चाहिँ बन्नुपर्ने हो कि, हिट मात्रै होइन। के गर्ने
हिँड त अब सुतेर नि भन्ने भयो के अरे होइन, सुपर हिट चाहिँ हेर्नुपर्छ।
अब सुपर हिट चाहिँ हेर्नुपर्छ। तर सो चाहिँ जस राम्रै दिइरहेको छ है हलले,
यथा अब 6 गतेपछि माग्ने बुढालाई पनि मुला काटेर यसरी काट्छन् कि बक्स अफिसमा।
होइन? हलले सो दिएको छैन भन्न चाहिँ मिल्दैन क्या, अहिले सो चाहिँ दिएको छ जस्तो राम्रै होइन, तिनवटा दुईवटा तिनवटा दिएकै छ राम्रो सबैले।
भदौको 6 गते माग्ने बुढालाई नि यसरी माग्ने बुढाको फिल्मलाई नि सिटी बजाइदिन्छन् कि के थाहा होइन। विजय बराललाई माग्ने बुढालाई होइन दुईतिर यसरी समातेर जुरुकै पारेर त सकिहाल्यो नि होइन र।
अँ त नि गाह्रो छ तर माग्ने बुढा र विजय बराललाई जित्नु त गाह्रो छ।
गाह्रै हो र पल्सा भनेको दादै हुने, तपाईँले के सोच्नु भएको छ? चान्चुन नसोच्नु नि सर,
मलाई जहाँसम्म लाग्छ पल्सालाई सुताउँछन् तिनीहरूले त्यो मिलेर, ए धोबिहाल्छन् मलाई त्यस्तो लाग्छ है।
दुईटा मिलेर भोक्रे हुन्छन्। त्यस्तो हावादारी कुरा नगर्नुहोस् न यार।
किनभने तिनीहरूको पनि छुट्टै क्रेज छ नि त, बबाल हो नि त उनीहरू पनि स्टारहरू, खतरा मुभी ल्याएछन्।
फिल्म त मोहर बबाल हो नि त सर, अहिलेसम्म ती दुईटा फिल्म हेरेको छैन नि त। हेरेर पहिला होडा पाउँछ बबाल आएपछि बल्ल बबाल भन्ने हामीले, अहिले फिल्म नहेर्दै हामीले बबाल भनेर हुन्छ।
त्यो पनि हो। एफक्युबमा चाहिँ अलिकति देखियो है होइन। मोहर फिल्म चाहिँ मास्टरपिस हो कि सर, मैले भने नि मोहर फिल्मलाई मैले नराम्रो भनेकै छैन, मोहर फिल्म त मास्टरपिस हो।
हो
यो फिल्म त सुपरहिट ब्लकबस्टर हुनुपर्छ मेरो विचारमा, मेरो त्यति सपोर्ट छ यो फिल्मलाई। तर हेर्नुहोस् न यार, अहिले पछिल्लो समयको एडभान्स बुकिङ अलिकति घट्यो है, तर पनि पहिला पनि खास एडभान्स बुकिङ त्यति बबाल त होइन। On the spot ticket selling चाहिँ अलिक राम्रो हुन्छ पल्साको फिल्मको, त्यो कारणले गर्दा हो। ठिक छ, कुनै कुनै ठाउँमा त राम्रै पनि देखियो होइन, यहाँ पनि राम्रै देखियो। छाया सेन्टरमा हेरौँ हल्का फुल्का देखियो। सायद यसलाई दिउँसो बेलुकातिर हेऱ्यो भने यो बवाल देखिन्छ होला कि, दिउँसो बेलुकातिर फेरि फेरि हामी बनाउँछौँ।
बबाल देखिन्छ। दिउँसोतिर पनि बनाइन्छ हामीले नाच्दिनुहोस्।
कावासतीमा हेरौँ, कावासतीमा धरी
सरस्वतीमा नि अब पुरै
त्यहाँ धरी पल्सा क्रेज रहेछ यार है। ए आमा सेतै छ त यार, ओहो। भनेपछि यो बाघ पनि झम्टिनुभन्दा अगाडि 2-3 कदम पछाडि हट्छ अरे।
हो त्यस्तै हो सर,
त्यस्तै भोलि मङ्गलबारको झम्टाइको लागि आज चाहिँ पल्साको फिल्म चाहिँ थोरै ब्याक भयो जस्तो लाग्यो।
अलिकति थोरै ब्याक भएका छन्। अब जम्प हेर्न बाँकी छ कि भ्यात्त भयो, भोलिको जम्प हेर्न बाँकी छ, कतिसम्म जम्प हान्छ।
भोलि उडेर हान्छ सर भोलि त। भोलि त उडेरै हो कि डाइरेक्ट उडेर।
उडेरै पुरै जिगर किक हान्छन्, जिगर किक।
जिगर किक त खोइ के थाहा, तर उड्न चाहिँ उड्छ है। खोइ त यार वाइट वाइट छ, एसडिएस सिनेमामा हल्का देखियो, कमल विनायकमा हेरौँ सेतो,
भोलिको दिनमा होइन, भोलिको दिनमा रजनीले जिगर किक खान्छ कि पल्साको, रजनीले जिगर किक खान्छ।
रजनीकान्तले पल्साको जिगर किक रजनीकान्त, अनि त्यसपछि ऋतिक रोशन, अनि त्यसपछि यता एनटिआर, आमिर खान, सबलाई पल्साले जिगर किक हान्छ।
सबलाई धोबी जिगर किक, यस्तरी जिगर किक, एउटालाई फ्ल्यान किक अर्कोलाई जिगर किक होइन,
यसलाई किक भन्छ र जिगर किक भन्छ र?
किक त भन्दैन खास छैन। खै यो जिगर किक भनेर यो जिगर फिल्म त हेऱ्यो नि, त्यहीँबाट यो जिगर किक भनेर आएको। अब किक भनेको त लात्ताले हान्ने हो खास, हातले हान्ने त किक भन्दैन। अब खै के राखेको यो नाम चाहिँ मलाई थाहा भएन, यो कन्फ्युजको विषय हो कि।
ए यो त मलाई पनि थाहा भएन अलिकति। जस अब आजको यो एडभान्स बुकिङलाई हेर्दा चाहिँ अब यस्तो छ, आज खासै त्यस्तो बवाल देखेको त छैन, तर हिजोको जस्तो 15-20 लाख रुपियाँ चाहिँ आज पनि कमाउँछ, प्रश्न हो। अब on the spot ticket selling सायद दिउँसोको समय बेलुकाको समयमा एकदमै राम्रो भयो भने चाहिँ यो चलचित्रले अझै राम्रो 40-50 लाखसम्म पनि कमाउन सक्छ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि सर सुन्नु न, सिटामोलको के छ? पहिलाको जस्तै दुई तिनवटा सो दिएर हलमा झुन्ड्याइएको छ कि अलिकति सो बढाइएको छ कि के छ?
यस्तो छ सर, अलिकति बढाइएको छ। चलचित्रको सो दुई तिनवटा थियो अस्ति अस्ति चाहिँ, अब हिन्दी फिल्मको अलिकति सो घट्दै गएपछि यता सिटामोललाई चाहिँ थोरै फाइदा पुगेको छ, लगभग 8वटा जति सो देखिएको छ मल्टिप्लेक्सहरूमा र अलिअलि एडभान्स बुकिङ पनि देखिएको छ। ठिक छ, जे सौगात मल्ल बेनिसा हमालको मुख्य अभिनय रहेको चलचित्र सिटामोलमा चाहिँ फिल्म त कन्टेन्ट दमदार हो, अब आकाश सिएर चाहिँ यसले कमाउनु पर्ने अवस्था चाहिँ हो, तर के गर्ने कमाएन, यो चाहिँ दुःखको कुरा हो। 8वटा सो भनेपछि अलिकति थोरै सुधार आउँछ बक्स अफिस कलेक्सनमा, त्यही हो सर, 57-58 लाखको बक्स अफिस कलेक्सन हो। राम्रो फिल्म हुँदाहुँदै पनि सफल हुन सकेन चलचित्र सिटामोल, यो चाहिँ दुःखको कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यसो, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो? मोहर हेर्नुभयो अथवा सिटामोल हेर्नुभयो होइन, अथवा हिन्दी फिल्म हेर्नुभयो कुल्ली वा टू, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.